ओम शान्ति। ज्ञान सूर्य परमात्मा पिताको शान्ति र शक्तिको छत्रछायामा रहेर आध्यात्मिक उन्नयनको यात्रामा अग्रसर समस्त जागृत आत्माहरूलाई ब्रह्मा कुमारीज नेपालको एआई स्टुडियोको विशेष प्रस्तुति मुरली मन्थनको आजको यो नवीन सत्रमा आत्मिक स्नेहसहित स्वागत छ। शिव बाबाका मधुर महावाक्यहरूको भावसागरमा डुबुल्की लगाउन र त्यहाँबाट अनमोल ज्ञान रत्नहरू निकालेर त्यसको महत्त्व दर्शाउन आज पनि हामीसँग हुनुहुन्छ हाम्रा अनुभवी साथी।
ओम शान्ति।
आज हामी विशेष गरी परमात्मा पिताले उच्चारण गर्नुभएको 9 नोभेम्बर 2025, जसको रिभाइज मिति हो 30 नोभेम्बर 2007 हो, यो अव्यक्त मुरलीका महावाक्यहरूमा केन्द्रित रहनेछौँ। बाबाले आज मुख्य रूपमा भनौँ न सत्यता र पवित्रताको शक्ति कति गहन र आधारभूत छ भन्ने कुरामा प्रकाश पार्नु भएको छ। अनि साथसाथै कसरी स्व अधिकार अर्थात् आफ्नो मन, बुद्धि, संस्कारमाथि पूर्ण स्वामित्व कायम गरेर बेफिक्र बादशाहको स्थिति अनुभव गर्न सकिन्छ भन्ने मार्गनिर्देशन पनि दिनुभएको छ। आउनुहोस्, प्रवेश गरौँ आजको ज्ञान चर्चामा। आजको मूल विषय के रहेको छ त?
बाबाले आज सत्यताको शक्तिको मूल जग नै सम्पूर्ण पवित्रता हो भनेर एकदम स्पष्ट पार्नु भएको छ। यो केवल बाहिरी आचरण वा बोलचालको शुद्धता मात्र होइन है, तर मन अर्थात् संकल्पमा, वचन अर्थात् बोलीमा, कर्म अर्थात् हरेक कार्यमा अनि हरेक सम्बन्ध र सम्पर्कमा, यहाँसम्म कि स्वप्नमा पनि अपवित्रताको कुनै अंश वा विचार आउनु भएन। यस्तो सम्पूर्ण पवित्रता धारण गर्ने आत्माको व्यक्तित्वमा एक विशेष दिव्यता झल्किन्छ। उहाँहरूको हरेक चालचलन र अनुहारमा अलौकिक आकर्षण हुन्छ। आँखामा त्यो रुहानी नशा वा चमक, अनुहारमा सदा हर्षित भाव अनि हरेक कर्ममा बाबा समान निस्वार्थ कर्मयोगीपनको छाप स्पष्ट देखिन्छ। बाबा भन्नुहुन्छ, सङ्गम युगमा सत्य बाबाद्वारा प्राप्त हुने यो सत्यता र पवित्रताको शक्ति अनुपम then हो। सत्ययुगमा त आत्मा र शरीर दुवै पवित्र हुन्छन्। त्यो स्थिति हामी ब्राह्मण आत्माहरूले पुरुषार्थद्वारा देवता बनेर प्राप्त गर्दछौँ। यस्तो प्राप्ति सृष्टिको चक्रमा अरू कुनै पनि धर्म वा दर्शनका आत्माहरूलाई हुँदैन। अरू आत्माहरू पछि गएर पवित्र बने पनि नि पवित्र शरीर प्राप्त गर्दैनन्। त्यसैले यो पवित्रता सङ्गमयुगको हाम्रो जन्मसिद्ध अधिकार हो भन्ने शुद्ध नशा वा गौरवमा स्थित रहनु विशेष महत्त्वपूर्ण छ।
सत्यताको शक्तिको जग नै सम्पूर्ण पवित्रता हो। यो कुरा त गहिरो छ, तर यो शक्ति जुन यति श्रेष्ठ छ, यसलाई आफ्नो जीवनमा कसरी धारण गर्ने त? यसलाई प्राप्त गर्ने विधि के हो? बाबाले के बताउनु भएको छ?
हो, यो शक्तिको प्राप्तिको मूल आधार हो आफ्नो सत्य आत्मिक स्वरूपलाई यथार्थ रूपमा चिन्नु, अर्थात् म को हुँ भन्ने प्रश्नको सही उत्तर पाउनु। अनि साथसाथै सत्य पिता परमात्मा जो हाम्रा सत्य शिक्षक र सद्गुरु पनि हुनुहुन्छ, उहाँलाई यथार्थ रूपमा चिन्नु र पाउनु। जबसम्म आत्माले आफूलाई र परमात्मालाई सही रूपमा चिन्दैन नि, तबसम्म सत्यता र पवित्रताको वास्तविक शक्ति वा त्यसको अनुभूति हुन सक्दैन। तर जब यो ज्ञान प्राप्त हुन्छ, बाबाको सत्य परिचय मिल्छ, तब पवित्र बन्नु अत्यन्त सहज र स्वाभाविक प्रक्रिया बन्न पुग्छ। बाहिरको दुनियाँले जुन कुरालाई असम्भव जस्तै ठान्छ नि, ज्ञान पाएपछि त्यो सहज लाग्न थाल्छ। बाबाले यहाँ एउटा विचारणीय प्रश्न पनि उठाउनु भएको छ। के यो पवित्रता वा सत्यताको शक्ति हाम्रो स्वाभाविक स्वभाव बनिसकेको छ त? यसलाई हामीले जन्मसिद्ध अधिकारको रूपमा सहजै अनुभव गरिरहेका छौँ त? वा यसका लागि अझै पनि मेहनत वा सङ्घर्ष गर्नु परिरहेको छ? जब परिचय सत्य छ र प्राप्ति पनि प्रत्यक्ष अनुभव भइरहेको छ भने यो अवस्था स्वतःस्फूर्त र सहज हुनुपर्छ। जन्मसिद्ध अधिकारको रूपमा अनुभव हुनुपर्छ, जसमा मेहनतको अनुभव हुँदैन।
अनि मुरलीमा नयाँ आउने बच्चाहरूलाई पनि बाबाले विशेष सम्बोधन गर्नुभएको प्रसङ्ग छ नि। भर्खरै ज्ञान मार्गमा पाइला चाल्नुभएका आत्माहरूप्रति बाबाको के सन्देश र आशीर्वाद रहेको छ?
हो, बाबाले मधुबनमा वा ज्ञानमा पहिलो पटक आउने नयाँ बच्चाहरूलाई हृदयदेखि स्वागत गर्दै विशेष स्नेह व्यक्त गर्नुभएको छ। उहाँहरूलाई बधाई दिँदै बाबा भन्नुहुन्छ, निश्चय पनि तिमीहरू आउन केही ढिलो भयो, तर टु लेट अर्थात् समय नै बितिसकेको अवस्था भने होइन। बाबाको वरदान छ, अन्तिम समयमा आउने बच्चाहरूले पनि तीव्र पुरुषार्थ गरेर पहिलो डिभिजनमा अर्थात् श्रेष्ठ पद प्राप्त गर्नेहरूको श्रेणीमा आफ्नो स्थान बनाउन सक्छन्। पहिलो नम्बर नै नभए पनि उच्च श्रेणीमा अवश्य पर्न सक्छन्। यसका लागि केवल हिम्मत चाहिन्छ। जसले हिम्मत राख्छ उसलाई एक बाबाको मद्दत स्वतः प्राप्त हुन्छ। साथै सम्पूर्ण ब्राह्मण परिवारको शुभकामना र शुभ भावनाको शक्ति पनि सधैँ साथ रहन्छ। बाबाले यो पनि भन्नुभयो कि कल्पकल्पदेखि बिछोडिएका आफ्ना बच्चाहरू फेरि आफ्नो घरमा फर्किँदा बाबालाई र सम्पूर्ण ईश्वरीय परिवारलाई अपार खुसी लाग्दछ।
बाबाले आज बच्चाहरूको स्थितिको बारेमा बालकपन र मालिकपनको चेतनाको पनि विश्लेषण गर्नुभएको छ। यसमा के भिन्नता पाउनुभयो अनि यसको गहिरो अर्थ के हो?
बाबाले सूक्ष्म वतनबाट बच्चाहरूको पुरुषार्थको स्थिति हेर्नुभयो र पाउनुभयो कि बालकपनको निश्चय र नशा सहज छ। आफूलाई ब्रह्मकुमार वा ब्रह्मकुमारी हुँ भन्ने स्मृति, मेरो बाबा भनेर अधिकारले याद गर्नु, यो धेरैलाई सहज लाग्छ। सेवामा पनि बाबा शब्दको प्रयोगले प्रभाव पार्छ। सुन्नेहरूलाई पनि मेरो बाबाको अनुभूति होस्, त्यो नै वास्तविक सेवा हो। तर मालिकपनको निश्चय र नशा भने नम्बरवार छ। बालकपनको जति सहज र निरन्तर छैन। वास्तवमा हामी डबल मालिक हौं। एक, बाबाका सबै बेहदका खजानाहरूका मालिक, जुन बाबाले सबै बच्चाहरूलाई बराबरी दिनुभएको छ। दोस्रो, स्वराज्यका मालिक। स्वराज्य अर्थात् आफ्नो मन, बुद्धि र संस्काररूपी कर्मेन्द्रियहरूमाथि पूर्ण अधिकार र शासन गर्ने स्थिति। बाबाले हामीलाई राजा बच्चा भन्नुहुन्छ। हामी राजयोगी हौं। तर रिजल्टमा के देखियो भने बालकपनको नशा जति सहज छ, स्वराज्यको मालिकपनको त्यति छैन। यो अलिकति विचारणीय छ।
भनेपछि बालकपनको अनुभूति सहज छ, तर मालिकपनको स्थिति धारण गर्न अझै पुरुषार्थ आवश्यक देखिन्छ। यदि आत्मा वास्तवमै स्वराज्यको मालिक हो भने यसको सीधा असर मनको स्थितिमा कस्तो पर्नुपर्छ त? मन र यो मालिकपनको सम्बन्धलाई बाबाले कसरी जोड्नु भएको छ?
हो, बाबा भन्नुहुन्छ, यदि स्वराज्य मालिकपनको नशा र स्थिति सदा कायम रहन्छ भने नि पुरुषार्थको मार्गमा आउने विभिन्न समस्या, विघ्न वा मनको हलचल आउनै सक्दैन। समस्या वा विघ्न आउनुको मुख्य कारण नै मनको अस्थिरता वा हलचल हो। त्यसैले त बाबाको मुख्य महामन्त्र पनि मन मनाभाव छ। मनलाई म परमात्मामा लगाऊ। यदि हामी स्वराज्यका मालिक हौं भने मन हाम्रो मालिक होइन, उता हाम्रो अधीनमा रहने सेवक वा कर्मचारी हो। आत्मा राजा हो, अधिकारी हो, तर यथार्थमा म मनको मालिक, राज्य अधिकारी हुँ भन्ने स्मृति र स्थिति सदा कायम रहँदैन। बाबाले पहिलो पाठ फेरि याद दिलाउनुहुन्छ, म आत्मा हुँ भन्ने स्मृति मात्र पर्याप्त छैन, तर म कुन आत्मा हुँ भन्ने स्पष्ट हुनुपर्छ। म मालिक आत्मा हुँ, राजा आत्मा हुँ, आफ्ना कर्मेन्द्रियहरूको अधिकारी हुँ, शक्तिशाली मास्टर सर्वशक्तिमान आत्मा हुँ। जब यो यथार्थ स्मृतिमा स्थित हुन्छौँ तब कुनै पनि समस्या वा विघ्न हाम्रो अगाडि टिक्न सक्दैन। हामीले म को हुँ र कस्तो शक्तिशाली छु भन्ने आफ्नो वास्तविक स्वरूपको स्मृतिमा रहेर चल्नुपर्छ। हाम्रो अनुहार र व्यवहारबाट त्यो अनुभव गराउनुपर्छ।
यो मालिकपनको स्थितिलाई अझै दृढ र स्वाभाविक बनाउन के गर्न सकिन्छ होला? यसको अभ्यास अनि पहिचान के हो?
यसलाई अभ्यासमा ल्याउन बाबाले सुन्दर विधि बताउनु भएको छ। हरेक कर्म सुरु गर्नुभन्दा पहिले केवल एक सेकेन्ड रोकिएर आफैलाई जाँच गर्ने कि म मालिकपनको अधिकारमा आफ्नो मन, बुद्धि, संस्कारमाथि नियन्त्रण र शासन गर्ने शक्ति, त्यो कन्ट्रोलिङ र रुलिङ पावरको स्थितिमा स्थित भएर कर्म सुरु गर्दैछु वा केवल साधारण चेतनामा। जसरी कुनै पदमा रहेको व्यक्ति आफ्नो कार्य सुरु गर्नु अघि आफ्नो कुर्सीमा सम्मानपूर्वक बस्छ नि, त्यसै गरी हामीले पनि हरेक कर्म गर्नु अघि स्वराज्य अधिकारीको आफ्नो आत्मिक सिंहासनमा स्थित भएर कर्म गर्नुपर्छ। स्मृति स्वरूप भएर कर्म गर्नु र साधारण स्थितिबाट गर्नुमा जमिन आसमानको फरक पर्छ। यो मालिकपनको अधिकारको स्थितिमा रहँदाको निशानी वा पहिचान के हो भने सदा हरेक कार्यमा डबल लाइट अर्थात् बोझबाट हल्कापन र खुसीको अनुभव हुन्छ।
अनि हरेक कार्यमा सफलता सहजै मिल्छ। यसको विपरीत यदि हामी मालिकको सट्टा अधीन हुन्छौँ भने त्यसको निशानी हो बारम्बार आफ्नो कमजोरी वा अवगुणलाई यो त मेरो संस्कार हो, मेरो स्वभाव नै यस्तो छ, चाहेर पनि छोड्न सक्दिन भनेर स्वीकार गर्नु।
ए बाबाले यी कमजोरीहरूलाई मेरो संस्कार वा मेरो स्वभाव भन्नुलाई किन गलत मान्नु भएको छ त? यदि ती हाम्रा होइनन् भने आत्माको वास्तविक मौलिक संस्कार के हो त?
बाबा यहाँ एकदमै स्पष्ट हुनुहुन्छ, हामीभित्र देखिने कमजोरीका संस्कार जस्तै क्रोध, लोभ, मोह, अहंकार आदिका अंशहरू ती हाम्रा आत्माका मौलिक संस्कार होइनन्। ती त रावण राज्यका प्रभावले गर्दा मध्यकालमा आत्मामा आएका विकृतिहरू हुन्। त्यसलाई मेरो भन्नु नै सबैभन्दा ठूलो भूल हो। जब हामी मेरो संस्कार भन्छौँ तब त्यस कमजोरीले हामीमाथि अधिकार जमाउँछ र आत्मा स्वयं उसको अधीन बन्न पुग्छ। आत्माको वास्तविक आदि र अनादि संस्कार त त्यो हो जुन स्वयं परमात्मा बाबाको संस्कार हो। बाबाको संस्कार के हो त? विश्व कल्याणकारी बन्नु, सबैप्रति निस्वार्थ शुभ भावना र शुभकामना राख्नु, पवित्रता, शान्ति, प्रेम, सुख, ज्ञान, आनन्द र शक्तिले भरपूर रहनु। त्यसैले जब कुनै कमजोरीको संस्कार अगाडि आउँछ त्यसबेला त्यसलाई मेरो नभनेर आफ्नो मौलिक दिव्य संस्कारलाई स्मृतिमा ल्याउनुपर्छ। हाम्रो लक्ष्य बाबा समान बन्ने हो, तर लक्षण वा व्यवहार अझै पनि रावण सम्प्रदायका छन् भने यी दुईको मिश्रणले गर्दा जीवनमा खटपट वा सङ्घर्ष अनुभव भइरहन्छ। संस्कार बन्ने प्रक्रिया त अब मनले संकल्प गर्छ, बुद्धिले त्यसलाई स्वीकार वा समर्थन गर्छ अनि बारम्बार त्यही कर्म गर्दा त्यो संस्कार बन्छ, चाहे त्यो दैवी संस्कार होस् वा आसुरी।
मालिकपनको स्वाभाविक नशा कम हुनुको परिणाम के देखिन्छ अनि यो अवस्थाबाट पार पाउन बाबाले हामीलाई के शक्तिशाली संकल्प गर्न प्रेरित गर्नुहुन्छ?
जब मालिकपनको स्वाभाविक नशा कम हुन्छ नि, तब परिणामस्वरूप हामी आफ्नै कमजोरीहरू, आफ्नै मनका व्यर्थ संकल्पहरू वा आफ्नै पुराना संस्कारहरूसँग युद्ध गर्न थाल्छौँ। हामी हौँ ब्राह्मण, जसको कर्तव्य ज्ञान र योगद्वारा स्वयं र विश्वलाई परिवर्तन गर्नु हो। तर स्थिति यस्तो बन्छ कि हामी क्षत्रिय जस्तै आफ्नै आन्तरिक शत्रुहरूसँग लडिरहेका हुन्छौँ। बाबा भन्नुहुन्छ, तिमीहरू क्षत्रिय बन्नका लागि जन्मिएका होइनौ, तिमीहरू त ब्राह्मणबाट सिधा देवता बन्ने श्रेष्ठ आत्मा हौ। क्षत्रिय बनेर लड्ने त पछिल्लो धर्मका आत्माहरू हुन्, तिमीहरू त अधिकारी हौ, योद्धा होइनौ। त्यसैले बाबा आह्वान गर्नुहुन्छ, अब यस सबै समस्या, विघ्न, मनको हलचल, व्यर्थ संकल्प, व्यर्थ कर्म, व्यर्थ सम्बन्ध सम्पर्क, व्यर्थ स्मृति, यी सबैको नाम निशान समाप्त गर र अरूलाई पनि यसबाट मुक्त गराऊ। यसका लागि दृढ संकल्प चाहियो। बाबाले भन्नुभयो, सभामा हात उठाउनु त सामान्य भइसक्यो, अब मनबाट यो दृढ संकल्पको हात उठाऊ कि म यी सबै कमजोरीहरूबाट सदा मुक्त बन्छु। जब सबै बच्चाहरूको मनबाट यो शक्तिशाली संकल्प उठ्छ, तब त्यसको संगठित शक्तिले विश्वका कुना कुनाका मानिसहरूले पनि खुशीले हात उठाउने छन् कि हाम्रा सुखदाता, शान्तिदाता, मुक्तिदाता बाबा आउनुभयो।
यो बाबालाई प्रत्यक्ष गर्ने जिम्मेवारीसँगै जोडिएको अर्को महत्त्वपूर्ण कुरा आयो, आफ्नो पुरुषार्थमा सम्पन्न बन्ने मिति निश्चित गर्ने। यस विषयमा बाबाको के निर्देशन छ?
हो, बाबाले सोध्नु भएको छ कि सबै बच्चाहरूले बाबालाई विश्वमा प्रत्यक्ष गर्ने जिम्मेवारी लिएका छौँ, साँच्चै लिएका हौ त? यदि हो भने के तिमीहरूले आफ्नो पुरुषार्थमा सम्पूर्ण वा सम्पन्न बन्ने मिति निश्चित गरेका छौ? बाबाले पहिले पनि भन्नुभएको थियो, हरेक बच्चाले आफ्नो पुरुषार्थको गति र क्षमता अनुसार सम्पन्न बन्ने एउटा लक्ष्य मिति आफै निश्चित गर। बाबा त चाहनुहुन्छ सबै अहिले नै सम्पन्न बनुन्, तर यथाशक्ति आफ्नो लागि एउटा मिति तोक। मिति निश्चित गर्नु मात्र होइन, त्यसलाई समय समयमा जाँच पनि गर। मेरो मनसा सेवाको स्थिति कस्तो छ, वाचा अर्थात् बोलीको प्रभाव कस्तो छ, सम्बन्ध सम्पर्कमा कति मधुरता र दिव्यता आएको छ, के म आफ्नो तोकेको मिति अनुसार प्रगति गरिरहेको छु? जब एउटा निश्चित लक्ष्य मिति हुन्छ तब पुरुषार्थमा स्वतः नै ध्यान जान्छ र तीव्रता आउँछ।
अनि मुरलीको अन्त्यतिर बाबाले याद प्यार आदान प्रदान र एउटा विशेष अभ्यास वा ड्रिल बारेमा पनि भन्नुभएको छ, त्यो के हो?
बाबाले देश विदेशका सबै बच्चाहरूबाट प्राप्त भएको याद प्यार सेवाको समाचार पठाएका इमेलहरू सबै स्वीकार गर्नुभएको छ। बाबा भन्नुहुन्छ, तिमीहरूले पठाएको स्थूल इमेल भन्दा पनि तिम्रो दिलको संकल्पको इमेल धेरै तीव्र गतिले बाबासम्म पहिला नै पुग्छ। जसले पनि जति उमङ्ग उत्साहले याद प्यार र सेवा समाचार पठाउनु भएको छ, सबैलाई बाबाको तर्फबाट रिटर्नमा धेरै धेरै याद प्यार, हृदयदेखिको आशीर्वाद र शक्तिको सकाश अर्थात् शक्तिशाली किरणहरू प्राप्त भइरहेको छ। अनि बाबाले एउटा अभ्यास वा ड्रिल पनि गराउनुभयो। जसरी मुरली सुन्न वा ज्ञानका कुराहरू धारण गर्न सहज लाग्छ, त्यसै गरी सुनेर मात्र पार जाने होइन, तर जब चाहियो, जति समय चाहियो त्यति समय स्वीट साइलेन्स अर्थात् मधुर शान्तिको गहिरो स्थितिमा स्थित हुने अभ्यास गर। मनको मालिक बनेर आफ्नो मन, बुद्धि र संस्कार यी तीनै आफ्ना शक्तिहरूलाई अर्डर दिने अभ्यास गर। स्वीट साइलेन्स अर्थात् एकदम शान्त, एकाग्र। अनि अनुभव गर कि म अधिकारी आत्माले अर्डर दिँदा कि यी तीनैवटा मेरो नियन्त्रणमा रहन्छन्। यो अभ्यासले मालिकपनको स्थितिलाई बलियो बनाउँछ।
अन्तमा आजको मुरलीको सारको रूपमा रहेको वरदान, स्लोगन र अव्यक्त इशारामा के विशेष सन्देश निहित छ?
आजको वरदानमा बाबाले हामीलाई स्वयंलाई परिवर्तन गरेर विश्वको आधारमूर्त बन्ने श्रेष्ठ पदको अधिकारी बन भनेर आशीर्वाद दिनुभएको छ। यसको भाव हो, हाम्रो ध्यान अरूलाई वा परिस्थितिलाई परिवर्तन गर्नेतर्फ जानु हुँदैन, न त कसैको सहयोग वा सहाराको अपेक्षा राख्नुपर्छ। यसो गर्दा हाम्रो प्राप्ति पनि बाँडिन्छ वा अरूमा निर्भर हुन्छ। लक्ष्य एउटै हुनुपर्छ, म स्वयं परिवर्तन हुन्छु, म आफै विश्व परिवर्तनको आधारशिला हुँ। स्लोगन छ, संगठनमा यदि उमङ्ग, उत्साह र श्रेष्ठ संकल्प छ भने सफलता निश्चित छ। यसले ईश्वरीय सेवामा टिमवर्क र सकारात्मक सोचको महत्त्व दर्शाउँछ। अनि अव्यक्त इशारामा बाबाले अशरीरी वा विदेही स्थितिको अभ्यास बढाउन प्रेरणा दिनुभएको छ। जसरी कमजोर भएको शरीरलाई शक्ति दिन ग्लुकोज चढाइन्छ नि, त्यसैगरी पुरुषार्थमा कहिलेकाहीँ थकान वा कमजोरी आउँदा आफूलाई यस शरीरबाट भिन्न अशरीरी आत्मा हुँ भन्ने अभ्यासले साक्षीपनको अवस्था ल्याउँछ, जसले तुरन्तै आत्मिक शक्ति प्रदान गर्छ। जति समय यो साक्षी अवस्था रहन्छ, त्यति समय बाबा साथीको पनि स्वतः याद रहन्छ र उहाँको साथको प्रत्यक्ष अनुभव हुन्छ।
आजको यो गहन मुरली मन्थनबाट हामीले सत्यता र पवित्रताको जगमा उभिएर स्व अधिकारको सिंहासनमा विराजमान भई कसरी सदा हर्षित र बेफिक्र बादशाह बन्न सकिन्छ भन्ने अत्यन्त मूल्यवान ज्ञानसूत्रहरू प्राप्त गर्यौं। मालिकपनको यो दिव्य नशालाई सदा कायम राख्दै स्वयंलाई परिवर्तन गर्ने दृढ संकल्प मार्फत परमात्मा पितालाई विश्वमा प्रत्यक्ष गर्ने महान कार्यमा हामी सबै निरन्तर लागिरहन सकौं। आजको यो आत्मिक विचार विमर्शमा सहभागी भई ज्ञान रसपान गर्नुहुने सम्पूर्ण शान्तिप्रेमी आत्माहरूप्रति हृदयदेखि आभार प्रकट गर्दछौं। परमात्मा पिताको मधुर स्मृतिका साथ भोलिको मुरली मन्थनमा नयाँ ज्ञान उमङ्गसहित पुनः भेट्ने वाचा गर्दै आजलाई बिदा चाहन्छौं। ओम शान्ति।